नमस्ते। आज हामी एउटा यस्तो पर्वको गहिराईमा जाँदैछौँ जसलाई धेरै नामले चिनिन्छ। जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन अनि क्वाँटी खाने दिन पनि भनिन्छ नि, होइन?
हो, बिल्कुल। नेपाल र भारतका धेरै ठाउँमा यसको निकै गहिरो धार्मिक, सांस्कृतिक अनि सामाजिक महत्व छ। हामीसँग भएका स्रोतहरूले पनि यसका विभिन्न पक्षहरू देखाउँछन्।
हो नि। अनि आज हाम्रो छलफलको उद्देश्य पनि यही हो। यी सबै विभिन्न परम्पराहरू, जस्तै त्यो ऋषिहरूको सम्झना, जनै फेर्ने कुरा अनि दाजुभाइ दिदीबहिनीको रक्षाबन्धन, क्वाँटी खाने चलन, यी सबै कसरी एउटै दिनमा जोडिएका छन् त?
र यिनीहरूको ऐतिहासिक सामाजिक सन्दर्भ के हो भनेर अलिकति खोतल्ने प्रयास गरौँ न त।
ल, त्यसो भए यसको धार्मिक पाटोबाटै सुरु गरौँ है त। यस दिनलाई ऋषि तर्पणी भनिन्छ। यसको खास अर्थ के होला?
ए, ऋषि तर्पणी। स्रोतहरूका अनुसार यो भनेको चाहिँ वेदका प्राचीन ऋषिहरू, जसलाई ज्ञानको मूल स्रोत मानिन्छ नि, उहाँहरूको सम्मानमा जल अर्पण गर्ने, मतलब तर्पण दिने विधि हो।
ए, जल अर्पण गर्ने।
हो, उहाँहरूबाट प्राप्त ज्ञानप्रति कृतज्ञता देखाउने चलन। यो गुरु शिष्य परम्परा र ज्ञानको प्रवाहप्रतिको श्रद्धा जस्तो पनि हो।
बुझियो। अनि यही दिन जनै फेर्ने चलन पनि एकदम महत्त्वपूर्ण छ, जसलाई उपाकर्म भनिन्छ। यो किन महत्त्वपूर्ण मानिन्छ होला?
उपाकर्म, यो वास्तवमा अध्ययन र आध्यात्मिक यात्राको के रे नवीकरण जस्तो हो। खास गरी ब्राह्मण, क्षत्रिय, वैश्य वर्णका मान्छेहरूले विधिपूर्वक पुरानो जनै, यज्ञोपवीत भन्छ नि, त्यो फेरेर नयाँ लगाउँछन्।
नयाँ लगाउने।
हो। स्रोतहरूले यसलाई वर्षभरि भएका जानी नजानी भएका गल्तीहरूबाट शुद्ध भएर फेरि ज्ञान र राम्रो कामप्रति प्रतिबद्ध हुने प्रतीकको रूपमा व्याख्या गरेका छन्। यो धागो फेर्ने मात्रै होइन कि।
ए, एक किसिमको आत्मनवीकरण जस्तो भयो, होइन त?
हो, ठिक भन्नुभयो, आत्मनवीकरण नै हो।
एउटै दिनमा यति धेरै अर्थ रहेछ। अनि यही दिन रक्षाबन्धन पनि पर्छ। दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन त भावनात्मक रूपले निकै बलियो छ है।
एकदमै बलियो। यो त स्नेह र सुरक्षाको प्रतीकै भइहाल्यो नि। बहिनीले दाजुको लामो आयु, सफलताको कामना गर्दै त्यो रक्षासूत्र राखी बाँध्छिन्। बदलामा दाजुले पनि बहिनीको रक्षा गर्ने वचन दिन्छन्।
हो नि।
तर यो पारिवारिक सम्बन्धमा मात्रै सीमित छैन है। ब्राह्मण पुरोहितहरूले आफ्ना यजमानहरूलाई पनि रक्षासूत्र बाँडिदिन्छन्। यसले समुदायभित्रै एक किसिमको आपसी संरक्षण, मङ्गल कामनाको भावना पनि देखाउँछ।
ए, हो र। अनि हामीले क्वान्टीलाई त बिर्सनै भएन, त्यो 9 थरीका गेडागुडीको झोल। यसको चाहिँ के महत्त्व छ त?
क्वान्टी, यसको महत्व त स्वादमा मात्रै कहाँ हो र। स्रोतहरूले यसलाई विशेष गरी वर्षायाममा, मतलब यो झरीको बेला, शरीरको रोगसँग लड्ने क्षमता बढाउने एकदम पौष्टिक अनि औषधीय भोजनको रूपमा उल्लेख गरेका छन्।
औषधीय नै?
हो, परम्परागत मान्यता नै छ नि, यो झोलले चिसोबाट बचाउँछ, संक्रमण हुन दिँदैन भनेर। कतिपय ठाउँमा त त्यो क्वान्टीमा प्रयोग हुने 9 थरी गेडागुडीले 9 ग्रहको शान्तिसँग पनि सम्बन्ध राख्छ भन्ने विश्वास छ।
कति रोचक कुरा। अब अलिकति यसको ऐतिहासिक जरोतिर जाउँ न त। यसको सम्बन्ध वैदिक कालसम्म कसरी पुग्छ? केही छ त्यस्तो जानकारी?
छ। स्रोतहरूले जनै लगाउने संस्कार, मतलब उपनयन, अनि ऋषिहरूको स्मरण गर्ने ऋषि तर्पण र यो यज्ञोपवीतको विधान वैदिक ग्रन्थहरूमा उल्लेख भएको बताउँछन्।
ए, वैदिक ग्रन्थमै?
हो। यसले के देखाउँछ भने यी परम्पराहरू हजारौं वर्ष पुराना हुन्। यो केवल कर्मकाण्ड मात्रै थिएन, त्यो बेलाको समाजको ज्ञान र जीवन जिउने तरिकासँग जोडिएको विषय थियो।
हजारौं वर्ष पुरानो। अनि रक्षाबन्धनको कथा त महाभारतसँग पनि जोडिएको सुनिन्छ नि, होइन र?
हो, त्यो कथा निकै प्रचलित छ। भगवान कृष्णको हातमा चोट लाग्दा द्रौपदीले तुरुन्तै आफ्नो सारीको टुक्रा च्यातेर बाँधिदिएको अनि कृष्णले उनको सधैँ रक्षा गर्ने वचन दिएको प्रसङ्ग आउँछ।
हो, मैले पनि सुनेको छु।
यो कथाले रक्षाबन्धनको भावनात्मक र त्यो सुरक्षा दिने पक्षलाई एकदमै लोकप्रिय बनायो भन्ने मानिन्छ। यद्यपि रक्षासूत्र बाँध्ने चलन त्योभन्दा पनि पुरानो हुन सक्ने संकेत पनि स्रोतमा पाइन्छ है।
ए, त्यो भन्दा पनि पुरानो। अनि नेपालको सन्दर्भमा हेर्दा चाहिँ जनै फेर्ने र क्वान्टी खाने चलन अलि बढी प्रख्यात जस्तो लाग्छ। तर स्रोतले अन्य समुदाय जस्तै गुरुङ, नेवार, तामाङहरूले पनि यसलाई आफ्नै तरिकाले मनाउने उल्लेख गरेको छ नि। यसले के देखाउँछ होला?
एकदमै राम्रो कुरा उठाउनुभयो। यसले त नेपालको सांस्कृतिक विविधता र समावेशीपन कति गहिरो छ भन्ने देखाउँछ नि। एउटै पर्वलाई विभिन्न समुदायले कसरी आफ्नो मौलिक परम्परा, आफ्नो विश्वास अनुसार अपनाएका छन् भन्ने यो सुन्दर उदाहरण हो।
हो नि।
जस्तो नेवार समुदायमा क्वान्टी खाने दिनलाई गुपुही भनिन्छ र त्यसको विशेष महत्व छ। भ्यागुताको पूजा पनि गरिन्छ। हेर्नुहोस् त, पर्व कसरी स्थानीय संस्कृतिसँग मिलेर बसेको छ।
साँच्चै रोचक। अब स्वास्थ्य र सामाजिक पक्षलाई जोडेर हेर्दा क्वान्टीले शरीरलाई फाइदा गर्ने कुरा त भयो, तर यी सबै परम्पराले समग्रमा, मतलब समाजमा, सम्बन्धहरूमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
निश्चित रूपमा सकारात्मक प्रभाव पार्छ। जस्तो रक्षाबन्धनले पारिवारिक स्नेह, खास गरी दाजुभाइ दिदीबहिनी बीचको त्यो सम्बन्धलाई झन बलियो बनाउँछ, नवीकरण गर्छ। अनि जनै फेर्ने वा सामूहिक रूपमा क्वान्टी खाने चलनले पनि समुदायमा एकता, भाइचाराको भावना बढाउँछ।
ए, दुईटै पक्ष रहेछ।
हो, एकातिर जनै फेर्ने जस्तो अलि व्यक्तिगत आध्यात्मिक शुद्धिकरणको कुरा छ होइन, अनि अर्कोतिर रक्षाबन्धन र क्वान्टीले चाहिँ सामूहिक र पारिवारिक सम्बन्धलाई जोड दिन्छ। यो व्यक्तिगत र सामाजिक पक्षको कस्तो राम्रो सन्तुलन।
ल, हामीले छलफल गरेका मुख्य कुराहरूलाई एकपटक सर्र हेरौँ न त। आज हामीले जनै पूर्णिमाका विभिन्न आयामहरूलाई निहाल्यौँ। ऋषिहरूको सम्मान र ज्ञान परम्पराको सम्झना, ऋषि तर्पणी, व्यक्तिगत शुद्धिकरण र प्रतिबद्धताको नवीकरण, जनै फेर्ने उपाकर्म, स्नेह र सुरक्षाको बन्धन, रक्षाबन्धन, अनि शारीरिक स्वास्थ्य र सांस्कृतिक विविधता, क्वान्टी र विभिन्न समुदायका चलन।
र हामीले यसको वैदिक जरोदेखि महाभारतकालीन कथा अनि नेपालका आफ्नै विशिष्ट सांस्कृतिक अभ्यासहरूसम्मको यात्रा पनि गर्यौं। यो पर्व त साँच्चीकै धर्म, इतिहास, स्वास्थ्य र समाजको एउटा जीवन्त सङ्गम पो रहेछ।
हो नि। त्यसो भए यतिका धेरै कुरा गर्यौं, विधि र महत्त्वबारे पनि मोटामोटी थाहा पायौं, तर एउटा कुरा, स्रोतहरूले जनै धारण गर्दा वा तर्पण दिँदा प्रयोग हुने विशेष मन्त्रहरू, विधिहरू, कथाहरूको पनि सङ्केत त गरेका छन्, जसमा हामी आज त्यति विस्तृत रूपमा गएनौँ नि।
हो, जान त गएनौँ। र यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई। ती हजारौं वर्षदेखि चलिआएका विशिष्ट मन्त्रहरू, ती विधिहरू, ती कथाहरू, कि तिनले आजको हाम्रो यो आधुनिक यति व्यस्त जीवनशैलीमा पनि कुनै अर्थ, कुनै सान्दर्भिकता वा केही मार्गदर्शन दिन सक्छन् होला त?
यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो।
हो नि, यो आफैमा खोज्न लायक, सोच्न लायक विषय हो।